दिदी कस्तो मर्न डर लाग्छ हौ।
हो।
कस्तो है त्यो फिल्ममा देख्छु फाँसीको सजाय दिएको हुन्छ नि, त्यहाँ के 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 भएर मर्छ, म त डरले।
अँ। कान्छी र भाइले चाहिँ खाना खाइरहेको छ, अनुले त अब एकछिनमा मात्रै खाने अरे। आमामा माया हेर दिदी भाइको, बाफ्रे तिनजना बिच कति माया छ। आमा कान्छीले पनि खाना खुवाइदिएको अरे। दिदी चाहिँ एकछिनमा खाना खाने भनेर अनुले चाहिँ अब आफ्नो पस्केको खाना पनि राखिसक्यो, अनि ऊ कान्छा र कान्छीले चाहिँ दिइरहेछ खाना दिदीलाई। युनिसा खाना कस्तो छ?
मिठो
मिठो छ।
दर्शकबिन, यी बिजोग तीन बच्चा पहिला यस्तो थिए दर्शकबिन, र बुबा आत्महत्या गरेर मरिसकेपछि आमाले जङ्गलमै छोडेर गइसकेपछिको हालतको दृश्य यस्तो थियो भने अबको दृश्य कस्तो छ त दर्शकबिन? देवेन्द्र लिम्बू त्यो ठाउँमा पुगिसकेपछि तिनजुरी अनलाइन टिभीको टिम त्यो ठाउँमा पुगिसकेपछिको जिन्दगी कसरी बदल्यो त? यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला।
उहाँहरूले हामीलाई घर बनाउन मात्रै होइन, पढाइमा पनि सहयोग गर्नुभएको छ र उज्जवल भविष्यको आशीर्वाद पनि दिनुभएको छ। धेरै खुसी छु, धेरै धेरै धन्यवाद भन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। ओके, सम्पूर्ण युकेवासी अनि काठमाडौँवासी हुनुहुँदो रहेछ। काठमाडौँ, पोखरा सबैजना चाहिँ अहिले युकेमा हुनुहुन्छ। सबैजनालाई एकदमै एकमुष्ट हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र।
अब भोलिदेखि चाहिँ काम हुन्छ होइन?
आजदेखि भएको भए राम्रो हुन्थ्यो।
होइन हुन्छ। हाम्रो के भएर हामी किन गएको थाहा छ तिमीहरूलाई?
थाहा छ
तपाईँको त्यो समाचार दाईको बाउ के मरेको मैले बिर्सेँ।
हाम्रो सरको बाजे खस्नु भएको, 106 वर्षको बाजे बित्नु भएको,
106 वर्ष पुग्नु भएको रहेछ।
106 वर्ष, म 205 वर्ष बाँच्छु।
अनि त्यही भएर गएको हामी। हो
त्यहाँदेखि मर्छु भन्नु। अनि के भयो?
मैले त किन हो दिदी कस्तो मर्न डर लाग्छ हौ।
हो।
मलाई झन्
कस्तो है त्यो फिल्ममा देख्छु फाँसीको सजाय दिएको हुन्छ नि, त्यहाँ के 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 भएर मर्छ, म त डरले।
अँ।
म त मर्न पनि डर लाग्छ।
म त हेर्दिनँ त्यस्तो भिडियो त।
हजुर,
म पिङ खेल्दा त डराउँछु,
पिङ खेल्दा पनि डराउनुहुन्छ?
कहाँ कहाँ झर्ने हो कि जस्तो लाग्छ।
हो।
अनि मैले के गर्नु?
अनि खानु न,
अनि तैँले खा भनेको होइन, मलाई डर लाग्यो कि
के कुरा हुँदैछ दिदी भाइको यता?
अर्कै अर्कै के के हो के के यसले हेर, यसले भाग भाग भन्छ त्यो
के के कुरा हुँदैछ?
मलाई पुग्दैन क्या त्यस्तो
उसलाई।
के भयो अरे नानी, भन न।
तरकारी माया माया गर्दा क्या मलाई पुग्दैन भन्छु।
ए आमामा, अनि अलिक धेरै ल्याउनु पर्थेन? कति रुपियाँको मासु ल्याएको खासमा? 100को मात्रै? ए अनि पुग्दैन नि, 200 रुपियाँको ल्याउनु पर्थ्यो नि।
भोलि लिएर आउँछु।
भोलि भोलि ल, भोलि ल 1 किलो ल्याइदिन्छु खानु ल, 1 किलो मासु।
भोलि 1 किलो लिएर खाने हो। हुन्छ।
भोलि कति बजीदेखि खाना पकाउँछौ?
भोलि
हामी मलाई भोलि बिहान आएर भात पकाइदिने अनि मासु लिने जाने।
म चाहिँ सुतिरहन्छु।
हुन्छ।
बिहानखेरि त दिदी कस्तो टाउको चिसो भएर टाउको दुख्छ हौ मेरो त, भारी हुन्छ होइन।
तिम्रो? अँ।
अनि त्यहाँदेखिको भाइ उठेर आउँछ, अनि त्यहाँदेखिको भाइ नसुन, भाइ उठेर आउँछ, आगो बालेर भात पकाउँदो रहेछ होइन। अनि म आउँछु अनि तरकारी पकाउँछु अनि खान्छु म।
ए
सुरुमा त त्यो ऊ खान्छु होइन, के अरे खाली पेटको दबाई खान्छु होइन, आएर अनि तातो पानी तताएर हर्लिक्स खान्छु, अनि त्यहाँदेखिको चाहिँ खाना खान्छु, अनि दबाई खायो।
अह। दबाईहरू त खाइरहेको छौ नि?
अँ छुट्याएको छुइनँ दबाई त मैले।
ए ल, दबाई चाहिँ त्यो नानी निको भए पनि त्यो कम्प्लिट गर्नुपर्छ है, खाइसक्नुपर्छ ल।
हुन्छ।
निको भयो भनेर छोड्नु चाहिँ हुन्न है।
त्यत्रो कति च्यापेको छ कहाँ।
अर्को पो रहेछ दाइ।
ए के हो पैसा?
पैसा कति गयो है?
पैसा जाओस् केही हुन्न।
होइन भन्नु न, पैसा कति गयो साथी? अन्त
किन दबाई गर्दा उसलाई दबाई गर्दा कति 10,000, 11,000, 11,500, 11,500।
2700। 16,000 जति गयो नि। ए थाहा भयो, थाहा भयो। ए 10,000।
अनि यहाँनिर 1600, 1450, 1400 कति लागेको होइन, 10
मैले तिरेको सबै बिलहरू सबै छ।
छ।
दिदी
अनु निको, अनुलाई त के थियो थाहा छ? विराटनगर लाने कुरा थियो, यहाँनिर भएन भने अनि विराटनगर लाने कुरा थियो। अनि धन्न।
हिजो तपाईँ दिदी किन नआएको?
हजुर के भन्नुभएको?
तपाईँ किन नआएको हिजो?
ए हिजो किन नआएको भन्नुभएको? अनि नानी हिजो अनि हाम्रो होइन सरको हजुरबुवा खस्नु भएको थियो नि त, अनि त्यही भएर हामी घर गएको थियौँ, त्यही भएर नआएको। अब भोलिदेखि तपाईँहरूको घर दिदीले मेकअप गरिदिनु भयो। यति राम्री, खै हेरौँ हेरौँ, यति राम्री बनेर, म पुतली बनेर, आमा लु जाम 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 जाम, कति राम्री हौ।
युनिसा त कति राम्री।
म त राम्री छु, म त राम्री छु।
हजुर राम्री हुनुहुन्छ। ए अहिले चाहिँ म अनुको घरतिर जाँदैछु। अनि अनु के गर्दै रहेछ? युनिसालाई चाहिँ बाटोमा जाँदा जाँदै भेटेँ मैले। अनि नानी खै दादा चाहिँ कहाँ हुनुहुन्छ?
दादा भन्नु
दादा पनि घरमै हुनुहुन्छ? ए हो। आमा युनिसा यहाँ आउनु न एकछिन, यहाँ माथि जाउँ त, बाजे बोजू हुनुहुन्छ अहिले? कहाँ जानुभयो?
हुनु बाजे बाजे
आउनु त यहाँ माथि हेरौँ, यता आउनु त हेरौँ। यत्रो भई बनिसक्यो है नानीको घर। खुसी हुनुहुन्छ? यता हेर्नुहोस्, खुसी हुनुहुन्छ नानी? आमा अनि के खानुभयो अघि बिहान?
अघि बिहान म्याम
माम खानुभयो? ए आउनु यहाँ माथि। बाजे बोजू चाहिँ कहाँ जानुभयो नानी?
बाजे बाजे अङ्कलकोमा
अङ्कलकोमा जानुभयो? ए कहिले जानुभएको बाजे बोजू?
बाजे बाजे र चिने।
यो चाहिँ घर त यस्तो छ हालत, बाजे बोजूको पनि ढोका चाबी यस्तो।
नमस्ते हौ।
नमस्ते गरेको उहाँलाई। नमस्ते। के गर्दै हुनुहुन्छ अनि? सन्चै हुनुहुन्छ नि?
तपाईँले त भिडियो नि हाल्नु भएको छ अघि हेरेको।
के को भिडियो
म खाजा खान खोज्छु, आउनु कस्तो छ हेर्छु।
हो? को हौ, को हौ? नमस्ते नगरेको अनि आम्मामा, अनुले त मलाई बिर्सेछ घर गएको त।
नमस्ते।
ए बिर्स्यौ मलाई, दिदीलाई बिर्सेको अनि एकै दिनमा।
होइन छैन बिर्सेको छैन, कहाँ बिर्सिनु, अघि भर्खर तपाईँको भिडियो हेरेको।
अनि मेकअप चाहिँ खै हेरौँ हेरौँ, मेकअप कसले गरिदियो?
आफै।
आम्मामा मेकअप पो गरेर राम्री राम्री बनेर युनिसा र अनु त नि। अनि उसले चाहिँ गरेको छैन? उसले त गरेको नै रहेछ
म त के गर्नु, म लगाउन मिल्दैन होइन, मैले सेन्टी धसेको
नानी। अनि पर्फ्युम सेन्ट लगाएको? ए नानी दबाईहरू खानुभयो टाइममा?
छैन।
अँ खाएको छु।
सबै ठिक याद छ नि मैले भनेको?
एउटा त सिद्धियो।
सिद्धियो? कुन दबाई चाहिँ सिद्धियो?
होइन होइन सके होइन,
अनि यत्रो
छ अर्को पत्ता पनि छ क्या।
छ?
छ
अनि नानी उयो खानाहरू खाँदैछौ नि मजाले?
अँ मजाले खाएको छु।
अनि अहिले ज्वरो सरो आएको छ कि छैन?
अहिले त छैन अहिलेसम्म चाहिँ।
दिजु भाषण
ल राम्रो भयो, मैले सोचिरहेको थिएँ अनुलाई कस्तो छ होला, राम्रै होला भनेर सोचिरहेको थिएँ। अनि अघि मैले लगाएको भिडियो हेऱ्यौ अरे?
अँ हामी चाहिँ फर्किँदैछौँ यहाँ खाजा खाने ठाउँमा।
हो। अँ
अनि के अरे अब चाहिँ अनुको घर जाँदैछौँ। अनु अलिक बिरामी छ भन्दै हुनुहुन्थ्यो नि।
ए कसको फोनबाट हेऱ्यौ तिमीले?
आन्टीकोमा देखेको
आन्टीकोबाट देखेको? आन्टीले चाहिँ कसरी कसरी सर्च गरेर हेरेको कि यत्तिकै देखेको?
आएको।
यत्तिकै आएको थियो? ए अघि आउनुभन्दा अगाडि चाहिँ अनुले भिडियो पनि हेरिसकेको रहेछ। मैले चाहिँ खाजा खाने ठाउँमा
मैले त तपाईँलाई पहिले नमस्कार गरेको,
मलाई अघि पुरा आउँदै थिएँ होइन अनु, आउँदा आउँदै कान्छीले त नमस्ते पो भन्छ। कान्छीले त
मैले त तपाईँको लुगैबाट चिनेको,
अबि कान्छीले लुगैबाट चिन्नुभएको हो र?
तपाईँको कपालबाट पनि चिनेको।
कपालबाट पनि चिन्नुभयो?
तपाईँ फर्स्टचोटिमा तपाईँले दुईपट्टि घुमाएर बाँधेर आउनुभएको छ,
अबि फर्स्टचोटि कसरी आएको थियो अरे?
बाँधेर।
ए बानेर। अनि नानी खानाहरू खाइसक्यौ कि छैन?
छैन अहिले भर्खर खाना आँटेको। अब भाइहरूले
ए कसले बनाउँदै हुनुहुन्छ?
बनाइसकेको।
कसले बनाएको?
मैले खाना पकाएको, भाइले तरकारी पकाएको, दाल पकाइसकेको।
अँ ए के तरकारी बनायौ?
आज मासु लिएर आएको ब्रोइलरको।
के को मासु? ए, नानी तपाईँको फेभरेट के हो पो? सुँगुर होइन? सुँगुर फेभरेट। अनि कान्छाको
म त सुँगुर त नखाने भयो, ब्रोइलरै ठिक लाग्छ सुँगुर भन्नाले।
के खाने? अनि ब्रोइलरै खाने? ए अनि कान्छीको चाहिँ के हो नि फेभरेट? के को मासु मनपर्छ कान्छीलाई?
मेरो त ब्रोइलरको।
ए बोजू पनि आउनु भएछ है। नमस्ते बोजू। हजुरलाई त के सन्चो छैन कि क्या हो?
सन्चो नभएर
ए तपाईँलाई पनि ज्वरो आउँदैछ?
ज्वरो आएर अनि दम बढेर
ए अहिले फेरि पुरै भाइरल ज्वरो छ नि त, फेरि बोजूलाई त दम पनि छ। उहाँ चाहिँ हुनुहुन्छ अन्नुको बोजू, अन्नुको बाबाको मम्मी हुनुहुन्छ। अनि उहाँलाई पनि अहिले चाहिँ सन्चो छैन रहेछ।
ज्वरो आएको छ,
ए त्यही त, दबाईहरू खानुभयो सिटामोलहरू?
खाएको छैन।
ए दमको रोगीले चाहिँ त्यो दबाईहरू खान मिल्छ कि मिल्दैन हौ? त्यो मिल्छ?
मिल्छ।
ए मसँग थियो त्यो सिटामोलहरू त, तर माथि नै होला मेरो रुममा। मैले अनुलाई पठाइदिन्छु, त्यो खानु न है। मलाई पनि हल्का ज्वरो आएको छ, आउँछ बेला बेला, अनि त्यो खान्छु अनि निको हुन्छ।
दिदी दिन्न मलाई
पुरा मेकअप गरेर नि यता हाम्रो अनुहरू चाहिँ।
छिची क्यामेरा।
खोइ त एउटा पक्रिनु त।
अबि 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 के हो यस्तो, के आएको यो?
पक्रिम पक्रिदिन्छु। छिचिमिरा।
छिचिमिरा। ए मलाई पनि खाना दिने कि नदिने भन?
खाने हिँड्नु
दिने नि, कहाँ नदिनु,
दिने?
हिँड्नु
ल जाऊँ, मलाई नि देऊ खानेकुरा।
ल ल हिँड्नु हिँड्नु।
अन्नुले अबि नक्कलीले मलाई तान्दैछ। नाइ नानी अगाडि हिँड्नु न।
दिदी अलि यता सर्नु।
अबि अबि लाग्छ लाग्छ, बिस्तारै बिस्तारै।
दिदी पक्रिनु
किन उगार्नु?
अबि के गर्नुभएको?
किन
किन दिदी स्टार्ट
ढोका चाहिँ यस्तो छ बाजेहरूको, ढोका खोलिदिएको हो अनु। नानी
बत्ती छैन,
खाना चाहिँ यहीँ बनाएको खाना? ए
बत्ती छैन यहाँ जोडेको बत्ती छैन।
ए ए जोड्नु भएको छैन बत्ती पनि। अनुको बोजूको घर चाहिँ यस्तो छ, उनीहरूले खाना अनि ल म नआएको भए कसरी खान्थ्यौ? लाइट कसरी हुन्थ्यो? ए खोइ मासु देखाऊ, हेरौँ हेरौँ सब्जी खाना। ए मासु त अनि थोरै रहेछ, मलाई त पुग्दैन नि त यतिले, अनि म त धेरै खान्छु, बाँडेर खाउला।
बाँडेर खाउँला नि।
साथी अस्ति आमा बजार जाने बेला दिदी उयो एउटा मान्छे छ नि खुवाइदिनु भएको थियो नि।
ल सब सुन्नु न, र तिमीलाई भिडियो लगाएको थिएँ नि मैले अघि।
ए खाना खानै छोडेको होइन
अनुको बोजूको घर हो यो चाहिँ। अनुहरूले चाहिँ खाना खान लागेको छ अब।
त्यो लाइटर बिग्रिन्छ उता
भाइ यता आउनुहोस्, यता आउनुहोस्, यता यता आउनुहोस्, आउनुहोस् यता।
ओइ भाइ
बस्नुहोस् न उहाँनिर बस्नुहोस् त नानी, उहाँनिर खाना खाने जति बसेर खानु न।
ओइ हुन्छ उहाँ गएर बस्नु न।
जानु मिलेर बस्नुहोस्। युनिसा जानु बस्नुहोस्। अन्नुले चाहिँ यहाँनिर खाना, भाइले खाना पस्किँदैछ कान्छाले।
ओइ
यो खाना चाहिँ कसले पकाएको अरे? भाइले र अनुले? ए आमामा यो किरा पुरै आयो है यहाँ त, लाइट बालेर।
यी छिचिन्द्रा हो, किरा होइन, छिचिन्द्रा।
बन्द गर्नु न लाइट।
अनि यो बन्द गरेर अँध्यारोमा खान्थ्यौ? पछाडिबाट खानु त यसरी
अलि टाढा अहिले पुसे टाढा गरेर देखा त टाढा आउँछ।
हो यतिको। अँ
दिदी कति खाने?
म त नखाने, म त खाएर आएको नि त नि, अहिले भर्खर खाएर आएको थुक्पा।
अनि हामीले कति धेरै मिस गरेको थियौँ त है दिदीलाई।
उता बस न उता
मिस गरेको थियौ।
हजुर
अनि बोजूहरूको लागि खाना
बोजूहरूले
आमा भात खानुभयो?
आएको छैन।
ऊ
म पस्किदिउँ?
खानु न, पस्केर सबैजना सँगै खानु न।
आमा उहाँ मामाले के भन्छ अरे, उयो के भन्छ अरे, मामाले मासु ल्याउनु पठाएको छ आमालाई, आमाको लागि।
अनि
अनि त्यहाँ चाहिँ खाना बनाउँदै हुनुहुन्छ, खाना पकिसकेको क्या।
ए उता बनाउदिँदै हुनुहुन्छ बोजूको लागि चाहिँ।
हजुर बुझेको लागि।
ए म अनु पनि ऊ पर बसेर खाऊ ल।
हजुर म अहिले एकछिनमा खान्छु।
किन अनि तिमी चाहिँ ढिलो खाने? खाऊ न सँगै,
सँगै खानु के पछि सरेर खाने।
म पस्किदिन्छु बरुभन्दा अप्ठ्यारो हुन्छ भने।
होइन नाइ क्या, अहिले नि खान मन लागेन।
ए खान मन लागेको छैन?
अहिले चिल्लो हो भने फेरि धेरै एकछिन बसेर
ए ऊ यहाँ बस अनु चाहिँ, ऊ यहाँ पर
अहिले अँध्यारो हुन्छ।
खाली पेटको भर्खर भए खाएको दबाई खाएको क्या, त्यही भएर अहिले नखाइहाल्नु।
बस। ए दबाई साँच्ची खाली पेटको दबाई खायौ? ए यता बस। आमामामा हिजो किनेर आयो हर्लिक्स अनि यो अनारको जुस।
अब सिद्धिसक्यो।
ल आजै ल्याइदिने अनुलाई।
मैले त खाएको खाएको छु पानी त।
भातको साटो खाने होइन नि फेरि।
खानुपर्छ नि तिमीले त, अनुले चाहिँ खाइराख्नुपर्छ है पानी पुरै खाएको खाएकै।
दर्शकबिन कस्तो लाग्यो? अहिले अनु तीन बच्चाको घर यति सुन्दर राम्रो भएको छ र यो झझल्कोले कस्तो मन छ्या छ्या हुन्छ। दर्शकबिन यस्तो राम्रो घर बनेको छ। तपाईहरुको सहयोग र साथ र सम्पूर्ण दर्शकले यो भिडियो हेरेर यति राम्रो तरिकाले कमेन्ट गर्नुभएको छ अनि तपाईले साथ सपोर्ट भिडियो सेयर गरेर कमेन्ट गरेर लाइक गरेर साथ दिनुभएको छ। अहिले अनुको घर यति राम्रो छ। यी आमा र बुवा बिनाको बच्चा कति गाह्रो होला उनीहरूलाई, सानोमै यस्तो खालको भयो। र तपाईहरु कहाँ कहाँबाट हुनुहुन्छ, कुन कुन देशदेखि हुनुहुन्छ, पक्कै पनि तपाईले यो भिडियो तपाईले सेयर गरी अथवा कमेन्ट गर्नुहोला। र अनुको काका काकीको घर अनि हजुर आमाको घर पनि समेत बनेको छ।
कति खुसी छौ?
एकदमै धेरै छु।
धेरै खुसी, ह्याप्पी। अब हेर त माथि मैले भनेको थिएँ नि त, यो बिल्डिङको जस्तै छ।
यस्तो पनि कति राम्रो छ।
अनि कति राम्रो हो। अब यस्तो घरमा बस्नु पाउने भयो। साह्रै माया गर्यो देश विदेशले। अब तिम्रो जिन्दगी होइन राम्रो छ, नराम्रो कहिले नगर्नु। भरे म मोबाइल पनि दिन्छु होइन। अनि त्यहाँदेखि हामी भरे हामी छोडेर जान्छौँ होइन।
त्यसो नभन्नु न, कस्तो नराम्रो लागिरह। जान्छु भन्दा कस्तो नराम्रो लागिरह।
कहिले कहिले आउँछौँ नि हामी, कहिले कहिले अब 6 महिना 7 महिना यहाँ काठमाडौँ जाँदाखेरि बाटो भेट्छ, त्यतिखेर निस्किन्छौँ।
अनि आज म श्याम अङ्कलले भन्छु होइन, अनि त्यहाँदेखि लगभग तिम्रो एकाउन्ट पनि निकै हुन्छ, तिम्रो डिपोजिट हुन्छ, तिमीहरू 10 वर्षको हामी फिस डिपोजिट गरिदिन्छौँ।
हुन्छ।
अनि अलिअलि भएको पैसा अब हामीमा रहन्छ कि श्याम सर रहन्छ, हामी सल्लाह गरेर तिमीलाई खाने हामी राखिदिन्छौँ। अनि श्याम सरले हामीलाई कल गरेपछि अनि जहिले कल गर्छौ अभर परेको होला हामी पठाइदिन्छौँ। ओके
हुन्छ, मलाई नै पनि कल गर्नु न।
ल है ल।
हुन्छ।
अनि आज हामी जानु आँट्दाखेरि हाम्रो अनु बहिनी कस्तो नराम्रो जस्तो लाग्यो होला नि। आज त देवेन्द्र सरलाई भेट्छु भन्दा पनि गाह्रो छ आजदेखि चाहिँ। अब कहिले कहिले इटली आउँदाखेरि भेट होइन, अब ख्याम सरलाई भेट्छु, विक्रमलाई भेट्छु भन्नु अब जति भयो नि अब श्याम सरसँग होइन कोअर्डिनेट गर्नुपर्छ तिमीले, बुझ्यौ नि होइन। अब हामी चाहिँ अब थाहा छ तिमीले देखेको छैन होइन, हामीले कतिलाई उद्धार गरेको छौँ, अब तिम्रोदेखि अर्को उद्धार हुन्छ होइन, हाम्रो त्यस्तै काम हुन्छ के। कहिले कहिले सम्झिँदै गर न फोन गरेर ल। दर्शकबिन निकै भावुक भयो हाम्रो अनु।
अनि त्यो भाइ लाली गुराँस चलाउँथ्यो होइन।
अब तपाईँको च्वाट्ट यार यो घर खरमुक्त भएपछि कस्तो शान्त भयो, यस्तो शान्त भयो यो घर, यति राम्रो बनेको छ। अनि यस्तो अब यहाँ ढलाइ हुँदैछ है, हामी छोडेर गए पनि यहाँ सिमेन्ट किनिदिएको छ, यहाँ ढलाइ हुन्छ। अनि हाम्रो कान्छीको घर चटक्कै हुने भयो। कान्छी आज भात कतिचोटि खायो?
हजुर एकचोटि
आज एकचोटि मात्रै खाँदैछौ? ल ठिक छ, हाम्रो कान्छी हो होइन, निकै भाइरल भएको छ अहिले, अनि भाइरलै भएको छ हाम्रो कान्छी पनि।
भात खाएको पनि भाइरलै भएको छ।
ठिकै छ, सबैले यहाँ यी ढोकाहरू बनाउँदैछौँ, यो ढोका है, यी ढोकाहरू हुन्। अनि यहाँ ढोका लाउने, यहाँ चाहिँ दुईवटा ढोका होइन,
ढोकाको लाउने कि के को लाउने त? यहाँ त यस्तो छ त, यहाँ यस्तो मुख राखिरहेको छ, के को लाउने?
फ्रेम ल्याइदिन्छौँ नि त, लाटी फलामको फ्रेम लगाएर प्लेन सिट हालेर लगाइदिन्छौँ नि, त्यतिकै छोडिदिन्छौँ।
ए ए
अब हामी गएपछि त ढोका यस्तोको यस्तै हुन्छ होला, अनि हामीले भनेको छौँ नि त।
अनि
तर अब हामीसँग भेटघाट चाहिँ अब हुँदैन नि फेरि, कहिले कहिले हामी निस्किन्छौँ त्यतिखेर मात्रै हो, त्यो पनि औँसी पूर्णिमालाई
भइहाल्छ नि।